आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, यही मङ्सिर 16 गते देशमा उपनिर्वाचन सम्पन्न हुँदैछ। यो उपनिर्वाचन हो, केही निश्चित ठाउँहरूमा मात्रै निर्वाचन हुन्छ, तर फेरि पनि यो उपनिर्वाचनको विशेष अर्थ, विशेष महत्त्व छ। यहाँहरू सबैलाई अवगत नै छ। मैले आफ्नो नेतृत्वमा रहेको सरकारका तर्फबाट देशमा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, विभेद र अन्यायका विरुद्ध र आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्न निकै प्रयास गरेको थिएँ र त्यसैको परिणाम देशमा एउटा सकारात्मक भाव पैदा भएको थियो र भइरहेको पनि छ। अहिले यो उपनिर्वाचन पनि मूलत हाम्रो तर्फबाट भ्रष्टाचार विरोधी महाअभियानलाई अगाडि बढाउने एउटा नयाँ सङ्कल्पको रूपमा देशमा सुशासन कायम गर्ने र सामाजिक न्याय सहितको आर्थिक समृद्धिका पक्षमा हामीले अगाडि बढाइरहेका छौँ। र म सम्पूर्ण जनसमुदाय समक्ष अपिल गर्न चाहन्छु कि यो अभियानलाई सफल पार्न यस उपनिर्वाचन मार्फत जनताको अभिमतका निम्ति म विशेष रूपले अनुरोध गर्न चाहन्छु, किनकि यो उपनिर्वाचनले यथार्थमा नेपाली जनताको भोलिको चाहिँ हाम्रो आउने आम निर्वाचनका लागि पनि एउटा नयाँ सन्देश यसले दिनेछ। साँच्चै नेपाली जनता सुशासनको पक्षमा रहेको, नेपाली जनता भ्रष्टाचारका विरुद्धमा रहेको प्रमाणित गर्ने एउटा अवसर पनि हो। त्यसकारण यो उपनिर्वाचनलाई अवसरका रूपमा सदुपयोग गरेर देशमा व्याप्त विथिति, विसङ्गति र विकृतिका विरुद्ध एउटा नयाँ परिस्थिति सिर्जना गर्नको निम्ति हामीले भन्ने गरेका छौँ। राजनीतिक परिवर्तन त भयो, व्यवस्था त परिवर्तन भयो, तर अवस्था परिवर्तनको जो कुरा हामीले गर्दै आएका छौँ, म सम्पूर्ण आदरणीय जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु कि यो उपनिर्वाचन मार्फत एउटा नयाँ सन्देश दिउँ र देशमा सुशासनका पक्षमा र सबै खाले व्यथितिका विरुद्ध अभियानको सुरुवात गरौँ। यसका निम्ति हाम्रो पार्टीको चाहिँ चुनाव चिन्ह यहाँहरूलाई अवगत नै छ। गोलाकार भित्रको हँसिया हथौडामा मतदान गरी यो सुशासनको अभियानलाई साथ दिन म विशेष रूपले अपिल गर्न चाहन्छु। धन्यवाद।